टोलीहरू बिहान स्कुल जान रेडी। छैन नि, 60 रुपियाँ जाने भयो। 3 महिनाको अब पाइन्छ। चिसो छ आज, चिसो छ आज। साइकल पार्कमा आइपुग्यो। यस्तो छ साइकल पार्क, अन्डरग्राउन्ड पार्किङ है यो चाहिँ। यहाँबाट सिधै स्कुलतिर। बिबी मल, योदोबासी के के भन्छ भन्छ। यहाँ यो अन्डरग्राउन्डबाट चाहिँ ट्रेन चल्दो रहेछ है, अन्डरग्राउन्ड ट्रेन। सञ्जीव, तिमीभन्दा छिटो पुग्छौँ हामी, महेन्द्र र म। महेन्द्र, के छ त? ठिक छ नि? कति लेसन पुर्यायो? हो।
दुईजनाले एउटा एउटा लेसन, अर्कोले अर्कोले दुई लेसन पढाएको रहेछ। त्यही त।
महेन्द्र भाइ, हाम्रो होस्टेलको भाइ, बिच बाटोमा भेटियो। हामी सेम क्लासमा पढ्ने सम्भावना छ अब टेस्टपछि।
त्यसपछि अब को कहाँ को कहाँ हुन्छ?
तिमी ट्यालेन्ट पऱ्यो भने चाहिँ तिमी पर्दैन है मसँग।
म त्यस्तो ट्यालेन्ट।
त्यस रमाइलो भइरहेछ होइन?
टेस्ट कहिले हो हाम्रो?
टेस्ट अब 2 महिनापछि।
ए, 2 महिनापछि।
आज के टेस्ट हुनेवाला छ? तिमीले त हाम्रो लागि हो त टेस्ट भने।
हाम्रो लागि, हाम्रो लागि त हो।
दर्शक महानुभावहरू, यति बेला स्कुलको टेस्ट सकिएको छ र हाम्रो गाईघाटको बहिनीले आफ्नो मम्मीलाई के मेसेज दिन चाहनुहुन्छ मदर्स डेमा? अब भन।
मदर्स डेमा?
हिजो हो।
मात्र अरू केही होइन, मात्र धेरै धेरै सम्झना अनि माया।
गाईघाटको ठ्याक्कै कहाँ भन्थ्यो त ठेगाना?
ए, पुरै त्यस्तो दिनु हुँदैन।
ल है।
क्लास चाहिँ अहिले भर्खर यहाँनिर ब्रेक भएको छ, हामी बसिरहेको।
साइकलको रुल्स रेगुलेसन, ट्राफिक लगायत हिरागाना टेस्ट गरियो। भाइ बहिनीहरूसँग बसेर पढ्न मजा आइरहेछ। सिक्दैछु म नजान्ने मान्छेले। अब बहिनीले ट्रान्सलेट गर्दै केही क्वेसन गर्न चाहन्छन् सेन्सेलाई। अलिक कसेर भन, ल्याउ म सोधिदिन्छु। ल, म सोधिदिन्छु, ल्याउ न।
म आफै यसरी बनाउने क्या।
ल सोध सोध। प्र्याक्टिस गर्दैछ, रिहर्सल गर्दैछ है बहिनीले।
ネパールについて何を知っていますか？
ネパールに海がありません。それからネパールの料理が美味しいです。
रेउरी, which रेउरी?
चटपटे पानीपुरी
はい、私は毎週チャッパテを作ります。作っています。好きです。
नेपाली।
बटुल्न खोज्दैछु
हेलो।
झरेका सपनालाई बिउझाउन खोज्दैछु
भएन उज्यालो।
मरेका आशालाई।
म त क्लासमा छु।
मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त अटाउने हो मलाई। जीवन, जीवन भाइ, हामी कहाँ जाँदैछौँ?
साइकल साइकल पार्किङ कसरी राख्ने भनेर सिकाउनु, सिक्न।
पार्किङ होइन, 3 महिनाको ऊ हाल्ने हो।
ए अँ, त्यसो अनि सिक्नु पनि पर्ने हो नि त, कति नम्बरमा आफ्नो आफ्नो नम्बर थाहा हुनु पऱ्यो नि त राख्नु।
यस।
त्यस्तो।
ह्यान्डसम जीवन, तिम्रो घर कहाँ अरे?
घर चाहिँ हाम्रो पश्चिम।
पश्चिम, ल।
सिधै पश्चिमबाट।
सिधै पश्चिमबाट। ल, जीवन र म पार्किङतिर लाग्दैछौँ है। र आज हामी पक्कै कतै घुम्न जान्छौँ।
आज त जाने हो, अब भ्लगमा देख्नुहुन्छ है गयो भने।
होइन?
तपाईँलाई हामी देखाउँछु, सेन्दाई देखाउँछु, सेन्दाई, जापान।
हाई।
सेन्दाई।
ओनेगाइसिमास।
हाई, अरिगातो गोजाइमासु।
ओनेगाइसिमास भनेको चाहिँ के हो? थाहा छैन है मलाई। स्कुलबाट हामी पार्किङतिर जाँदैछौँ। त्यहाँ आज चाहिँ नि हाम्रो एक हप्ताको पार्किङ टिकटको मिति सकिएपछि अब एकैचोटि 3 महिनाको टिकट टाँसिन्छ स्टिकर। योदोबासी एरिया हो यो चाहिँ। यहाँनिर ट्रेन स्टेसन, बस स्टेसन हरेक कुरा छ। सेन्दाईको रुल्सको बारेमा भनिदेऊ नि त।
हाँस्दैछ म त पुरा देख्ने बित्तिकै यार।
रुल्सको बारेमा थाहा भइसक्यो त। अब साइकलहरू कसरी चलाउने, कुन लाइनमा चलाउने, हेलमेट किन्नुपर्ने छ एउटा होइन।
कति
ब्याट्रीवाला साइकल चलाउन पाइन्छ पाइँदैन?
ब्याट्रीवाला साइकल चलाउनु पार्ने, त्यसको लागि नो अलाउड।
लाइसेन्स चाहिन्छ, इन्सुरेन्स फाल्टै, रोड कर फाल्टै।
अनि साइड बटनहरू चाहिँ राख्नु पऱ्यो।
लाइसेन्स बिना हाँक्यो भने?
लाइसेन्स बिना हाँक्यो भने त दाइ कडा सजाय क्या, फाइन पर्छ नि।
अनि मान्छे ठोक्कायो भने 9 करोडसम्म जरिवाना है।
जरिवाना हुँदो रहेछ। 100मा 60% चाहिँ
एक नारी
साइकल एक्सिडेन्टमा मृत्यु हुँदो रहेछ क्या।
हैट, पार्किङमा जान ढिलो भइसक्यो। सेन्सेले के भन्दै होला है?
नम्बर 22 छ, पालो आउँदैछ, टेन्सन नलिनु।
त्यही त। ल यो एरियाको बिबी एरिया, योदोबासी एरिया चाहिँ बस स्टेसन, ट्रेन स्टेसनको लागि एकदमै फेमस छ। यहाँ नजिकै 500 कि 600मा बर्गर पनि पाइन्छ अरे, बर्गरको फुल प्याकेज। त्यो म खान सक्छु आजभोलि कहिले। साइकल पार्किङ तलतिर जाँदैछौँ हामी। अगाडि भाइ बहिनीहरू। ल हामी यति बेला साइकल पार्किङमा आइपुगेका छौँ र यहाँ हामीले लाइनै साइकल राख्छौँ, त्यसपछि स्टिकर टाँसिन्छ 3 महिनाको लागि। Parking free. वाह वाह, राजेन्द्र खतरा खतरा देखिरहेछ है तिमीलाई। ल लाइन लगाउनु पर्ने चाहिँ यहाँ रहेछ है, 1 देखि 19। धानुक भाइ, ल ल ल, ह्याम्पू सर, हाम्रो बहिनीहरू, राजु भाइ, यो आयर भाइ। 3 महिनाको लागि साइकलको टिकट टाँस्दैछौँ हामी, स्टिकर। यति राखेपछि हामीलाई यो पार्किङमा चाहिँ पैसा लाग्दैन। हाम्रो टिचर, हाम्रो सेन्से। यो चाहिँ मेरो साइकल हो, कस्तो छ हौ? दिनेश भाइ, गङ्गाको पालो नि आउँदैछ अब। मेरो 19, लास्टमा मै हो। 17। यो एरिया चाहिँ सबै साइकलको पार्किङ हो र यता चाहिँ बाइक। हुन्छ। 3 महिने स्टिकर कसरी टाँसिन्छ त? This is a way होइन, यसरी टाँस्दिने यो 3 महिना। ल।
はい、次。アエル・サロズ・バハドゥールさん。
Bahadur brave. यता हाम्रो गाईघाटे बहिनीको पनि भ्लग चल्दैछ।
यहाँ हाम्रो गाईघाटे दाइको पनि भ्लग चल्दैछ।
त्यो मजाले हेरौँ न। सबिनले नि सब्सक्राइब गर्नु पऱ्यो है मलाई। 1 रुपियाँको फोन हो यो। फाइनली मेरो पनि स्टिकर टाँसियो है।
खाइ
あー、いります。
के हुआ पार्किङ खाली खैमा?
あ、はい、買いました。
はい。
いや、もう終わりました。はい、いりませんね。
Rai.
はい、ライサピさん。
はい、ありがとうございます。 र केटाहरू पनि बर्गर खान आए यहाँको।
दाइ पनि यार भन्दा कहीँ जाँदो रहेछ यार।
केही बुझेन यार। यो लिएर जाऊ भन्नु, पुरै बोक्स यही बोकेर कहाँ हिँड्नु?
840।
के हो यार?
आउँछ कि अहिले?
कम्बो सेटमा आएको यार, न आलु फ्राई ल्याउँछ न कोक ल्याउँछ। केटाहरूले चाहिँ 180मै खान लागेको छ। स्कुलबाट फर्किँदै गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। दिनेश भाइ, राम्रो छ होइन ठाउँ?
यहाँबाट अब साइकल चल्न लाग्यो, ग्रिन लाइट बल्यो। फलफुल पसल। बर्गर सेवन गरेपछि यहाँनिर दिनेश भाइले ड्रिङ्क्स किन्दैछ है। कुन ड्रिङ्क्स हो तिम्रो? सबै सयको छ है, 60-70 हजार। ल त।
कुन चाहिँ खाने?
त्यही हो मेरो त मिराकल बडी, मिराकल बडी। सस्तो ड्यु, सस्तो के अरे रेडबुल। मलाई त्यही एउटा मिक्स फ्रुट, त्यो मिक्स फ्रुट गर नि त एउटा। त्यही ल। ल आयो आयो। मिक्स फ्रुट जुस कस्तो लाग्यो भाइलाई?
ठिक छ खानु चाहिँ, तर यसको टेस्ट अलिक राम्रो छ।
यही है, सबैलाई म यही खान अनुरोध गर्छु, 100 रुपियाँको मिराकल बडी। ल खाऊ नि त यहीँपट्टि।
हुन्छ खान्न।
चियर्स। ढिलै भए पनि। हिजो दिनभर पानी परिसकेपछि आजको मौसम चाहिँ क्लिन छ है, सफा राम्रो देखिरहेछ आजको मौसम।